कृष्ण भगवान परब्रह्म परमात्मा प्रभुले अश्वत्थामाकी पत्नी जसमध्येमा अभिमन्युकी पत्नी उत्तराको घरमा रहेको बच्चालाई अश्वत्थामाको ब्रह्मास्त्रको प्रभावबाट जोगाउने काम गरेपछि त्यो बच्चाको 10 महिना परिपूर्ण गरिकन उत्तराको घरबाट जन्म हुन्छ, जसको नाम परीक्षित नामाकरण हुन्छ। अब परीक्षित भनेको को हो भन्दा परीक्षित भनेको कुनै पात्र विशेष होइन। परीक्षित भनेको अरू कोही नभएर हामी नै परीक्षित हो। तपाईँ परीक्षित हो, म परीक्षित हो, उहाँ परीक्षित हो, उहाँ परीक्षित हो। परीक्षितको जम्मा तिनवटा अर्थ लाग्छ। हे श्री भागवत सुन्ने महाराज, परीक्षितको बारेमा विशेषरी शौनक आदिलाई सूत पौराणिक बडो गम्भीर ज्ञान प्रदान गर्दै भन्नुहुन्छ, परीक्षित भनेको जसले जीवनमा परीक्षा दिएको छ, परीक्षित भनेको त्यही हो। हामीले जीवनमा परीक्षा दिइरहेका छौँ सज्जनहरू, पुण्य र पापको परीक्षा दिइरहेका छौँ। यो जीवन भनेको परीक्षा हल हो। जसरी विद्यार्थीले 3 घन्टा 4 घन्टाको समय लिएर परीक्षा हलमा गएर परीक्षा दिन्छन्, रिजल्ट पछि आउँछ। त्यसै गरी हामीले जीवनमा राम्रा नराम्रा कर्म गर्छौँ, यही हो परीक्षा। परीक्षा दिनेवाला हामी परीक्षित हौँ। दोस्रो परीक्षित भनेको जुन चिजलाई परीक्षण गरिएको छ, अङ्ग्रेजीमा भनिन्छ नि, the thing that is experimented to get something, that is Parikshit. Parikshit भनेको त्यो जुन चिज परीक्षण गरिएको छ, राम्रो छ कि नराम्रो छ कि। जस्तो म चाहिँ मैले यो फल खाएँ, फल गुलियो छ कि अमिलो छ कि टर्रो छ कि खल्लो छ कि या पिरो छ कि, यो त फल खाएपछि थाहा हुन्छ। त्यही भएर फल खाएर परीक्षा गर्ने त्यसलाई भनिन्छ परीक्षित। त्यही भएर भगवान् परमात्माको नजरमा हामी दिनदिनै परीक्षित भइरहेका छौँ। उसको नजरमा उसले निहालिरहेको छ, हामी परीक्षित भइरहेका छौँ। दोस्रो परीक्षित भनेको पररक्षित पनि हुन्छ। जन्मेपछि पनि रक्षित। हामीलाई भगवान्ले निःशुल्क हावा दिनुभयो। आमाको स्तनमा दुध कसले भरिदियो होला? गर्भमा रहँदाखेरि कति डिग्री सेन्टिग्रेडमा आमाको गर्भमा बस्नुपर्छ भनेर चाहिँ त्यो भित्र त्यही तापक्रममा कसले राख्यो होला भन्नुहोस् त? जन्मेपछि निःशुल्क हावा दिएको छ, पानी दिएको छ, हात खुट्टा दिएको छ, आँखा दिएको छ, कर्म गर्नका लागि सबै इन्द्रियहरू सबल बनाइदिएको छ। त्यो कसले गर्यो होला? हामी भन्छौँ भगवान्ले मलाई केही दिएनन्। संसारमा सबैलाई समान हैसियत, समान अवसर भगवान्ले दिएका छन्। उही हात खुट्टा हो, उही आँखा हो, उही मस्तिष्क हो, उही मन हो, उही विचार हो, उही शक्ति हो, उही संसार हो। त्यसलाई उपयोग गर्ने व्यक्तिले प्रगति गर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने अहिलेको क्वान्टम बायोलोजीले पनि भनेको छ, हामीले जीवनमा ऊर्जा चाहिँ सकारात्मकतिर लैजानुपर्छ। ऊर्जा हाम्रो नकारात्मकतिर गइरहेछ क्या। हामी बसेका छौँ, दुईजना भेट भएपछि फलानी यो त कस्तो छ भने त्यसको त कुरा नगरौँ भनेर सुरु गर्छौँ हामी। हामीले दुईजना भेट भएपछि कहिले ईश्वरको बारेमा कुरा गरेका छौँ, कहिले गीताको बारेमा कुरा गरेका छौँ, कहिले कहिले भागवतको बारेमा, वेदको बारेमा, ध्यानको बारेमा कुरा गरेका छौँ भन्दा छैनौँ। सबभन्दा पहिला हाम्रो जीवनलाई बुझ्नुहोस्। हाम्रो जीवन भनेको एक दिन छोडेर जाने, हामी सबै परीक्षित। यो परीक्षित रूपी जीवन, यसलाई सबभन्दा पहिला बोध गर्नुहोस्। यो जीवन क्षणभङ्गुर छ। 2 दिनको जीवन या 7 दिनको जीवन भनौँ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो जीवनमा आजैबाट हरिनाम सङ्कीर्तन गरिकन जीवनलाई ईश्वरमय भावले ओतप्रोत गराउन कहिल्यै नभुल्नु।